नमस्कार। खजुरा गाउँपालिका वडा नम्बर २ वडा कार्यालय आफैले यो टनेल निर्माण गरी यो भित्र च्याउ उत्पादन गरिएको छ। विशेषतः यहाँका वडा अध्यक्ष धनराम ओलीज्यूकै सक्रियतामा आफ्नै स्रोतमा यो टनेल निर्माण गरी च्याउ खेती गरिएको छ। हेरौँ हामी भित्र टनेलभित्र गरिएको च्याउ खेतीको अवस्था।
यो 60-65 किलो निस्किन्छ सर।
यो २ नम्बर वडा कार्यालयको भवन परिसरमा छौँ हामी। यो भवनलाई उहाँले पुनर्निर्माण गरेर मर्मत गरेर यति बेला निकै आकर्षक कार्यालयको रूपमा विकास गर्नुभएको छ। अहिले केही यो अगाडिपट्टि प्रतीक्षालय गार्डनहरू निर्माण हुँदैछ। यसै गरी यो सेवाग्राही प्रतीक्षालय आश्रमको रूपमा यो निर्माण हुँदैछ। यो निर्माणकै चरणमा छ। यहाँ सेवाग्राहीको लागि टिभी पनि राखिनेछ र यो डिजिटल बोर्ड हो। यो चाहिँ डिजिटल बोर्ड, यसलाई चाहिँ यहाँ वेटिङमा बस्ने सेवाग्राहीहरूको लागि यो डिजिटल बोर्ड, यो यात्रु कक्ष निर्माणकै चरणमा छ यति बेला। यो चाहिँ हल कक्षको रूपमा निर्माण हुँदैछ। यो रङरोगन सिद्धिएपछि यसलाई चाहिँ हलको रूपमा निर्माण गरिनेछ। र यो कक्ष मेलमिलाप केन्द्रको रूपमा विभिन्न विवादहरूलाई छलफल गर्न यो मेलमिलाप केन्द्रको कक्षको रूपमा हुनेछ। यो चाहिँ सेवा प्रवाह कक्षको रूपमा यसरी निर्माण हुँदैछ। यो हललाई पार्टिसन गरेर सेवा प्रवाह कक्षको रूपमा यो उतापट्टिको हलमा वेटिङ रुममा बसिसकेपछि यो झ्यालबाट कागजात भित्र दिने र सर चाहिँ भित्रबाट चाहिँ सबै काम सकेर यो झ्यालबाट चाहिँ बाहिर दिएर सेवाग्राही जानुहुनेछ। उहाँहरूलाई त्यो फाइल लिएर कर्मचारी खोज्दै हिँड्न नपर्ने गरी र सेवाग्राही आएर आफ्नो फाइल बुझाएपछि त्यहीँ बस्ने र भित्र कर्मचारीले काम सकेर दिने गरी यसरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन यो सेवा प्रवाह कक्ष अहिले निर्माणाधीन अवस्थामा छ। यहाँ राजस्व कक्ष, वडा सचिवको कक्ष, कृषि प्राविधिक कक्ष रहनेछ। २ नम्बर वडा कार्यालयले यो यहाँनिर आफ्नै जमिनमा व्यावसायिक कम्प्लेक्स बनाउन सुरु गरिरहेको छ। करिब 13 कोठा बराबरको यो यसपटक एक तल्लाको कम्प्लेक्स बिल्डिङ बन्नेछ र यसले चाहिँ पालिकाको आय आम्दानीमा समेत सपोर्ट गर्ने र स्थानीय बजारीकरणमा समेत सघाउ पुग्नेछ। र यसको संरचना अनुसार यो 3 तलासम्म चाहिँ अगाडि लान सकिने वडा अध्यक्ष धनराम ओलीजीले बताउनुभयो। यो परिसर अगाडि फुलबारी बगैँचा पनि यहाँ निर्माण भएको छ। अलिकति यो बचेको जग्गामा उहाँहरूले करेसाबारीको रूप दिएर तरकारी खेती पनि गर्नुभएको छ। विशेष त यो अन्य आउने सेवाग्राहीहरूलाई पनि प्रत्येकको घरमा सानो करेसाबारी हुनुपर्छ है, एक घर एक करेसाबारी, त्यो अवधारणा अनुसार यसरी वडा कार्यालयको परिसरमा रहेको खाली जमिनलाई पनि एउटा करेसाबारीको रूप दिएर यहाँ तरकारीहरू उत्पादन गरिएको छ। आफूले लगाएको च्याउ ग्राहकलाई बिक्रीको लागि लिएर आउँदै हुनुहुन्छ वडा अध्यक्षज्यू।
उतापट्टि फाल्दैन,
वडा कार्यालयले आफूले उत्पादन गरेको च्याउ यसरी वडामै आम्दानी गरेर सेवाग्राहीलाई बिक्री वितरण गर्ने गरिएको छ।
एकै ठाउँ गराइदियो।
बजारमा 200 रुपियाँ किलो हाराहारीको च्याउ यहाँ चाहिँ वडा कार्यालयले उत्पादन गरी 120 रुपियाँ किलोमा स्थानीयहरूलाई बिक्री गरिरहेको छ। सुपथ मूल्यमा पोषणयुक्त चिज।
औषधि हान्नु भएको
यो करेसाबारी चाहिँ जनप्रतिनिधिले आफ्नो आफ्नो हिस्साले लगाउनु भएको छ। यो वडा अध्यक्षको लाइनमा काउली केही भाटाहरू उहाँ आफ्नो भागको हिस्साको चाहिँ गोडमेल गर्दै हुनुहुन्छ। यो मुला चाहिँ कसको कसको हिस्सामा?
यो मुला हाम्रो वृन्दा बहिनी मिना सुनार।
वडा सदस्य को। अनि त्यो टमाटर चाहिँ अरू वडा सदस्यज्यूहरूले लगाउनु भएको छ।
हुन्छ हुन्छ,
आफ्नो आफ्नो एरियाको आफू आफू गोडमेल गर्ने, आफू आफूले चाहिँ यसलाई उपभोग गर्ने गर्नुहुन्छ।